भोलिको ठेगान छ, न जनताको मतलब छ। यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बाँसको डाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली। यो
बाचा सम्झाई अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै।
Thank you so much. Reporters क्लबमा मेरो पहिलोचोटि भएकाले धेरै म बोल्न चाहन्न, यस पछाडि कसले बोल्नुपर्ने उहाँलाई नै बोलाउन चाहन्छु। Thank you so much.
अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ, भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ।
त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो।
अब फेरि आजका मिडियाहरू तपाईँहरूलाई भन्न खोजेको होइन, अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैन। सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य।
दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष। अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो।
अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेन त भाइ। अब त्यही भएर यो चाहिँ गरेर अब कतिजना मिल्छ भनेर सोच्छ भने मैले अनि स्वास्नीलाई पनि निर्मातामा राखेको छ। गरेर त्यो फेसबुक लाइभ ठोक्दो रहेछ है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अब ऋषि त मलाई जिउ अलि परे बसेर सोध्न नाग्ने ठोक्यो भने त मलाई लाडिहाल्छ त भाइ। अलि पर बस भनेर मैले अलिदेखि भनिरहेको छ। म मैले त खतरा बोलिरहेको थिएँ कि।
दुर्गेशजी, तपाईँ नारायण गोपालको गीत गाउन सक्नुहुन्छ? गाइदिनुहोस्, सुरु गर्नुहोस्।
अब सुमन भाइ आइसकेपछि मैले ऋषि दाईको क्यारिकेचर गर्न आवश्यक पनि ठानिनँ। दाइले यसपालि धेरैलाई भाइरल बनाइदिनु भएको छ। हामी पनि भाइरल कलाकार हो, अहिलेसम्म राम्रो कलाकार बन्न सकेको छैन। अग्रज शैलेन्द्र सिंहखडा दाई, श्रीकृष्ण दाई लागिसक्नुभयो, दमन दाई गइसक्नुभयो। यसपालि मनोज गजुरेल मामा, हाम्रो सबैको सरकारी मामा, उहाँलाई देख्न पाइरहेको छैन, सायद इन्टरभ्यूमै व्यस्त हुनुहुन्छ होला। अनि क्यारिकेचरको किङ मेरो आदरणीय दाई, साथी पनि, सुख दुःखको सबै दाई, यो कट्टु खोल्न न मुख। सबैलाई एकदम मेरो सम्मान छ। मेरो खास गाई जात्रा काहीँ पनि छैन। अस्ति यो महानायकको विषयमा एउटा इन्टरभ्यू एकजना मिडियाले इन्टरटेनमेन्ट र मजाको टिभीले लिनुभएको थियो, त्यो इन्टरभ्यू दिएको थिएँ मैले। त्यो गाई जात्रा टाइपकै थियो त्यहाँनिर मेरो व्यङ्ग्य। यसपालि मेरो नेताहरू कसैलाई मेरो व्यङ्ग्य छैन, नेताप्रति मेरो गुनासो पनि छैन। नेतालाई कहिले गुनासो गरेर केही हुनेवाला पनि छैन, जति गरे पनि नेता सुध्रिनेवाला पनि छैन। अब यसपालिको व्यङ्ग्य भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे नहुने सम्भावना अलिक बेसी छ। केटी माग्न गयो भने अब त ओहो कलाकारलाई कहाँ छोडिदिने, केही नै जान्दो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि धमला दाईप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाईले पनि त्यहाँनिर ठोक्नु भएको छ आजको दिनमा छ नि
दुर्गेशजी, तपाईँ नारायण गोपालको गीत गाउन सक्नुहुन्छ? गाइदिनुहोस्, सुरु गर्नुहोस्।
दुर्गेश दाईले नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु भयो।
तपाईँ रामकृष्ण ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ। आजको दिनमा गाइदिनुहोस्, जनता जान्न चाहन्छ।
उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एमबराल, के अरे एमबरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु भयो। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाएको थियो खास ऋषि धमला दाइ चाहिँ उठेर। त्यति भन्दा नि दाइ ठिक तपाईँले राम्रो गीत गाउनु भएको छ भनेर भएको छ। अनि मैले दाइलाई नम्बर खोजेर फोन गर्नु पर्यो एकचोटि भनेको थिएँ, छिटै भेट्यो दाइ, खुसी लागेको छ। त्यसरी गाउँदा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई, क्रस क्वेसनै छैन। यो गीत त नारायण गोपालको होइन नि भन्नुभएको छैन क्या, ठिक राम्रो गाउनुभयो, अर्को कुनै गाउनुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या दाइ। थाहा थियो क्या दाइलाई, सपोर्ट गर्नुभयो दाइ प्लिज। एकदमै रमाइलो थियो। र मैले एकजना मलाई धेरैले कमेन्ट गर्नुभएको थियो त्यहाँनिर, एउटा टिकटकमा भाइरल भएको थियो मेरो
राहत दिनु भनेर अस्ति यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है ऋषि धमलाज्यू।
भात खायो, नराम्रोसँगले छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हाल्यो है। जाँड खाएर आएको अहिलेसम्म माल लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा
भनेर मैले त्यहाँ अलिकति व्यङ्ग्य गरेको थिएँ राहत दिनेहरूलाई। अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटीप्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो। यहाँ सबै मिडियाहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने सन्दीप छेत्रीलाई पनि यो मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा पऱ्यो रे भन्ने सुनेको थिएँ। सुमन दाई होसियार है, ऋषि दाईको पनि क्यारिकेचर गरेर हुँदैन। अब मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको हामी विभिन्न समुदायभित्र रहेको लवाज टोनहरू अब केही वर्षपछि हराउँदै जानेछ। हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको। यदि हामीलाई मुद्दा हाल्ने, हामीलाई गाली गर्ने अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेद्दै गयो भने हामीले यो कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ, राँगा पालनतिर लाग्नुपर्छ। अस्ति लकडाउन भएर त राँगै पालियो दाइ, त्योभन्दा अगाडि थाहा थिएन। यो चाहिँ भर्खर राँगा खन्नु लागेको भैँसी थियो, योभन्दा राम्रो दाइले गर्नुहुन्छ। दाइले त भर्खरको राँगा पनि गर्नुहुन्छ होइन टाइपको यो। त्यस कारणले गर्दाखेरि म अनुरोध छ, हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ। हाम्रो सम्पत्ति, हाम्रो लवाज हो, त्यो रीतिरिवाज हो। अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ। त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो। त्यहाँनिर मैले धेरै व्यङ्ग्य गरेको थिएँ। एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै व्यङ्ग्य प्रश्न चाहिँ ऋषि दाईले सोध्नुहुन्छ।
आजको दिनमा छ नि हाउडीजी, तपाईँको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
अब ऋषि त मलाई चाहिँ अलि परे बसेर सोध्न नाकले ठोक्यो भने त मलाई लाडिहाल्छ पो त भाइ। अलि पर बस भनेर मैले अघिदेखि भनिरहेको छ। अब यो मास्क पनि आफ्नै टाइपको लागेको रहेछ, किन जुत्तो भयो भनेको त नाकले घोचेको रहेछ त। अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छी पनि तामाङै हो, हाँसिरहेको छ त। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन, घरमै मैले अस्ति गरिसक्यो, सालोहरूको मोबाइलले खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँले सोधेन है, नायिका चाहिँ मैले आफ्नै स्वास्नी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो, फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे तैँले भनेर चाहिँ नाना बाती गरेर त्यो फेसबुक लाइभ ठोक्दो रहेछ है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकैसाथ प्रदर्शन गर्ने भयो, मैले निलो गरिसकेको छ। अब पत्रकारहरूलाई चाहिँ मैले फ्रीमै पास दिन्छ। अब यो फिल्म बनाउने घोषणा गर्यो। अब गीत चाहिँ मैले एकदमै स्वर सम्राट नारायण गोपालको यो मुटु जलिरहेछ भनेर एम बरालको चाहिँ नि ओह्रालो लागेको हरिणकै चाल भयो भन्ने चाहिँ मैले निदो गर्यो। अब गायक चाहिँ मैले फुर्के सापालाई टुङ्गो गरेको छ, अरूले गाउन सक्दैन पो त्यो लेभलमा। त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउनेछ। यो महानायक भन्ने फिल्म चाहिँ म देशैभरि एकदमै हिट बनाउने मेरो प्लान छ। अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू, त्यो चाहिँ म आफै हो। किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेनछ, अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेनछ भाइ। अब त्यही भएर यो चाहिँ गरेर अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वास्नीलाई पनि निर्मातामा राखेको छ, सालुलाई पनि राखेको छ, सासु आमाको पनि एउटा भैँसी बेचेर पैसा हाल्ने प्लान गर्यो है। भोलि पर्सि फिल्म चल्यो भने त सबै निर्माता हुन्छ नि। अनि फिल्म हिट भयो भने फेरि मैले तहरू जस्तोलाई कलाकार गन्दैन, म अरूभन्दा ठुलोलाई त गन्दैन, नयाँलाई त म चिन्दै चिन्दैन, त्यस्तो खालको मान्छे हो हाउडे। एकचोटि जोरदार ताली ठोकिदिनु मेरो लागि। ल सबभन्दा
thank you. यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो, कति बुझ्नुभयो कति बुझ्नु भएको छैन, बुझ्नेले बुझिसकेका छन्। त्यसैले हामी कलाकार संयमित हुनुपर्छ। अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर दाइ पनि नगर्ने।
भान्जा बाबु, फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि जे पायो त्यो बोल्ने काम नगर्नु नि। के कसो भान्जा?
मैले त खतरै बोलिरहेको थिएँ कि पिछा पिछामा ऋषि धमलाले प्रश्न कतिलाई सोध्नु पर्यो नि, खाइके खाइके।
भान्जा बाबु, यो अरूलाई दोष दिने होइन,
आफू अलिकति अध्ययन गर्नुपर्छ। के कसो भन्छ?
आयो म अहिले त त्यसो यो इन्टरभ्यूबाट चाहिँ होसियार कला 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 कला। धन्यवाद छ।
Thank you, thank you.
त्यसको हामीले चाहिँ एकदम राम्रो
पनि भए यो लकडाउनले गर्दाखेरि बेलुका हेर्दाखेरि एक्लो हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो आउँदो रहेछ टिकटकमा पनि हेर्नुहोस् है, त्यो यति छाडाको पराकाष्ठा पुरै नगराउनु त्यस्तो आउँदो रहेछ। त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ नि पत्रकार साथीहरूले पनि त्यसको पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विश्वास। काटो न्याम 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 हे प्रचण्ड नामको प्रजाति कामा छैन, शेरबहादुर पनि चाउरी परिसक्यो। झलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुने छुचुन्द्रो हो, कहाँ पस्नु खोज्छ देख्दै गोदाउँछ। वामदेव हेर्दा लौका जत्रो लामो बुद्धि चाहिँ जिरो। रामचन्द्र निन्द्रा भोगी देउबाले सुताइदिए 17 चोटि महत्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन। उपेन्द्र दाउ हेर्ने जहिले पनि न्यु खोज्ने, बाबुराम भन्छ आफूलाई डाक्टर, तर देशको लागि भयो बेकार खकर हाका तुक प्याक। बन्दुकबाट फुत्किन्छ गोली, अहङ्कारी भए ओली न गोलीको ठेगान छ न जनताको मतलब छ। यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बाँसको डाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली। यो सङ्ख्या यसरी बजा हुन्छ, हामीले फेरि लागेर कराउ त्यहाँ डिस्टर्ब गर्नु मिल्दैन। त्यही भएर यसको खल्ली बल्ली भनेर मैले नाम राखेको हो। र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ नि ठ्याक्कै संरक्षक बनाएर नभए वृद्धाश्रम लगेर जाए नि अब युवा पिँढीलाई देश दिलाउनुपर्छ। 40 देखि 60 भित्रको मान्छेले देश हाँक्यो भने राम्रो हुन्छ, नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ। हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ, नेताभन्दा बाहेकको व्यङ्ग्य गर्न हामीले कहिले पनि पाउँदैनौँ। त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नुपर्छ। अब खासमा हामी जान्नुपर्ने त लकडाउनतिरै हो, तर जति जेलै लास्टा त्यही हो, कुरो बुझ्यो भयो। हेर्नुहोस्, यो नेतृत्व तहले बिगारे भएर हामीले नेताहरूलाई गाली गर्नु पर्यो।
होइन। अनि त्यसपछि कन्टेन्ट जस्तो शैलेन्द्रजी आउनु भएको छ होइन, कन्टेन्टको कुरा गर्दाखेरि गाई जात्रामा चाहिँ हाम्रो भ्रष्टाचारको कुरा, कुशासनको कुरा, नेताहरूको कुरा होइन, नेतृत्वको कुरा म तपाईँहरूले जस्तो जुन किसिमको बनाइरहनु भएको छ त्यसमा सन्तुष्टि छ?
होइन, त्यो सकिएको छैन, त्यो सकिएको छैन, 100% सकिएको छैन। मलाई पनि यो विभिन्न कमेन्टहरू आएको छ, तपाईँहरूको चाहिँ यसपालि भएन अर्को पालि त हुन्छ नि भनेर मलाई आएको छ, त्यस्तो छैन। त्यो मुलुकमा त अब हाम्रो अहिले केपीमा नै गाईजात्रे हो, उहाँले के हुन्छ राति कति बजीसम्म सुत्नु हुँदैन, फ्याट्ट बोलिदिइहाल्ने, जे पनि बोलिदिइहाल्ने। तर केपीमा फेरि ठिकै होला नि, तर उहाँको धुपौनै खत्तम भयो कि धुपौनले गर्दा यो देशमा विकास भएन। धुपौले गर्दा सावधान हुनुपर्छ, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हामी छोटो बोल्छौँ। यहाँ रिपोर्टर्स क्लबमा पहिलोपटक सायद म यसरी बोल्दैछु। सुमनजीले त ठाउँै देखाएको थिएन, भर्खर आज आउनुभएको छ। अनि उस्तै परे कुराभन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई, बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडा ल्यान घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदो रहेछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर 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 बनाइँदो रहेछ क्या। अनि त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिलेकाहीँ बिर्सिने ओर्ने हुँदो रहेछ।
त्यस भएको कारणले गर्दाखेरि म धेरै यहाँ कनी कनी बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमलाज्यू हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भन्नु त हिसी धमला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी धमलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के के सवाल गर्नुहुन्छ म थोरै थोरै गर्नेवाला छु। ल सुरु गरौँ है त।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष।
अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको समाजमा त झम्टिनु पर्यो भने त्यहीँबाट झम्टिनु होला।
यहाँ
अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भन्ने हामी बहस गरिरहेका छौँ। मलाई
आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पर्यो, प्रचण्ड बाबुरामको वैद्यको कुराहरू निकालिदिनु पर्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पर्यो, होइन ऋषिजी? चाहियो माल, चाहियो माल निकाल्नु पर्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ।
मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि भनिसकेँ त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ।
Thank you so much. आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडी नै बाहिर निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिता कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु।
मुखै पनि हान्ने हो,
Thank you so much, thank you.
मुखै हान्ने हो।
हेरौँ के हुन्छ। यो तपाईँले भनिहाल्नुभयो, बोलिरहनु पनि त्यति उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ। त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राखौँ, यही नै हो, अरू के हुन्छ र?
वैद्य भएको भनेर भन्दाखेरि चाहिँ चिज के हो त भन्दाखेरि मलाई छेउमै आउनुहोस् भन्ने कुराहरू हो। प्रश्न के हो त भन्दाखेरि, चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू अगाडि हुनुहुन्छ, बोल्नलाई पनि अलिकति डर भएकै हो स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, फेरि जिब्रो चिप्लिने हो कि भन्ने पनि कुरा हो भन्ने कुराहरू हो। अब फेरि आजका मिडियाहरू तपाईँहरूलाई भन्न खोजेको होइन, अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैन, सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य यस्तो छ भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्छ। हेर्नुहोस्, एउटै रहस्यलाई एकैचोटि खुवाइदिनु भयो भने त हाम्रो पनि समयको बचत हुने थियो। त्यस कारणले अबको युद्ध मिडिया युद्ध हुने त होइन भन्ने खालको पनि शङ्का उपशङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्नुहोस्।
ओली र अन्तिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आज गाई जात्राको दिन उहाँको गर्नु भएन भने त अलि नरमाइलो हुन्छ।
ओली र प्रचण्डको।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले छोडेँ, म हिँडेँ, मलाई पुग्यो, अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ, भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। यहाँभन्दा बढी उदेक के लाग्छ? साथीहरूले त मलाई भन्नुभयो छोडिदिइहाल, तेरो पालो सक्यो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको हो 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन। र 77 सालको गाई जात्रा भजन जात्रा चलिराखेको छ, त्यहाँ पनि दुईटा पाइलटको कुरा आउँदैछ। आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिट भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषि धमलालाई हिट बनाऊ। त अर्को पनि ऋषि धमला जन्माइसकेका छौँ त हामीले त्यसरी झन्भन्दा झन् हिट बनाउने हो। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेको छ।
अब एउटा लास्ट प्रश्न हजुर।
चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ, तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदा हुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ। र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन, किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19 को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक।
Thank you so much. योदेखि बाहेक मैले भन्ने डायलग छैन। Congratulation, congratulation, you are so talented people in the Nepali people भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ किन ऋषिजी? नेपाली पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारितामा धेरै फड्को मार्ने ऋषि धमला हो, जसलाई तपाईँले देखिरहनु भएको छ। अहिले पनि मुसु मुसु भित्रभित्र हाँसिरहनु भएको छ, तपाईँले देख्नु भएको छैन।
देशको एक दिन हुनेवाला प्रधानमन्त्री
सम्भावना कसको छैन यहाँ?
देशले मागेको।
हेरौँ देशले कहिले माग्ला। Thank you so much. Reporters क्लबमा मेरो पहिलोचोटि भएकाले धेरै म बोल्न चाहन्न, यस पछाडि कसले बोल्नुपर्ने उहाँलाई नै बोलाउन चाहन्छु। Thank you so much.
Sumanji, ऋषि दाईको एउटा अङ्ग्रेजीको अन्तर्वार्ता एउटा गरिदिनुहोस् प्लिज।
उहाँले गर्नुहुन्छ।
Thank you everybody, welcome to the nice to meet you. विश्लेषण 21 22 23 लेसन टोटली पपुलेसनको calculation is equal pollution, what is solution. पुरानो डायलगमा ताली बज्छ, पहिले पहिले पो यसमा हाल्थ्यो त होइन, समस्या छ। उहाँलाई बिदा गरिसकेपछि फेरि म किन आएको? हस् त, धन्यवाद, नमस्कार।